दुवै हातलाई अगाडि राखेर ध्यान मुद्रामा बसेर मनलाई स्थिर गरेर शान्त गरेर निरन्तर श्वास प्रश्वासमा ध्यान दिएर हामीले आफूले आफूलाई खोज्छौँ। एकैछिन हामी हाम्रो मस्तिष्कलाई शून्य बनाउँछौँ, केही पनि सोच्दैनौँ। मनलाई खाली गरेर शान्त बसेर एकछिन सबै बिर्सिएर, म कहाँ छु भन्ने पनि बिर्सिएर स्थिर हुँदै बाहिर जाने श्वास अनि भित्र आउने श्वास दुवैलाई एकदमै गहिरो अनुभूतिबाट बुझ्ने प्रयास गर्छौँ। फेरि लामो श्वास तान्नुहोस्, फेरि फाल्नुहोस्। मन बाहिर जान्छ फुत्त, चरा जस्तो छ, यसलाई फेरि सम्झाएर आफूभित्र राख्दै गहिरो श्वासको अनुभूतिमा हामी रमाउँछौँ। यो मन श्वासको बाटो भएर बाहिर जान्छ। बाहिर जब जब जान्छ हाम्रो श्वासमा गडबड भएको हुन्छ। श्वासलाई ब्यालेन्स गरिसकेपछि मन आफै स्थिर हुन थाल्छ र त्यही स्थिर भएको मनले नै हामीलाई हरेक कार्य गर्नमा शक्ति दिन्छ, दृढ बनेर लाग्छ र 100% एटेन्सन दिएर लाग्छ, त्यसमा 100% फोकस्ड भएर लाग्छ। लामो श्वास तान्नुहोस्, फाल्नुहोस्, फेरि तान्नुहोस्, फाल्नुहोस्। हामी वास्तवमा विद्यालयमा पढ्न, ज्ञानी हुन, बुवा आमालाई खुसी दिन, उहाँहरूले हामीलाई जस्तो बनाउन चाहनुभएको छ त्यस्तै ज्ञानी बन्न आएका हौँ। हामीलाई हाम्रो बाबा मम्मी, बुबा आमा, गुरु गुरु आमा, विद्यालय, घर, हाम्रा आफन्तहरू जति धेरै प्यारा हुनुहुन्छ, अरू कुनै वस्तु त्यस्तो प्यारो छैन। यसैले उहाँहरूले भनेको मान्छु मैले भन्ने कुरा मनबाट हजुरहरूले निश्चय गर्नुहोस्। अत्यन्त ज्ञानी हुनुहोस्। मनलाई शान्त गरेर फेरि गहिरो अनुभूति, श्वासको अनुभूतिमा रमाउनुहोस्। लामो श्वास तान्नुहोस्, लामो श्वास फाल्नुहोस्। शरीरलाई अत्यन्त स्थिर राख्नुहोस्। निरन्तर श्वासमा ध्यान दिएर, किनभने श्वासबाट नै मन बाहिर जाने गर्छ। यो मनलाई अत्यन्त स्थिर बनाउनको लागि हामीले श्वासमा ध्यान दिनुपर्छ। हामी हाम्रो कर्तव्यमा अटल छौँ, दृढ छौँ, जिम्मेवारी छौँ, ज्ञानी छौँ, मातापितालाई खुसी दिन्छौँ, गुरु गुरु आमालाई अत्यन्त आदर गर्छौँ, किनभने हामी विद्यार्थी जीवनमा छौँ र विद्यार्थी जीवनका यी गुणहरू भनेका अमूल्य सम्पत्ति हुन् जो हर कोहीसँग हुन सक्दैन। हामी पढ्छौँ, पढेसँगै ज्ञानी पनि हुन्छौँ। यो ज्ञानी हुनका लागि हामी ध्यानी हुन्छौँ, ध्यान गर्छौँ। यसैले फेरि लामो श्वास तान्छौँ अनि फेरि फाल्छौँ, अत्यन्त शान्त हुन्छौँ। निरन्तर श्वासमा नै ध्यान दिन्छौँ, निरन्तर श्वासमा नै ध्यान दिन्छौँ। हामीले पढ्ने बेलामा पनि असाध्यै रमाएर पढ्ने हो है। अनि हामी खेल्ने बेलामा पनि सबै बिर्सिएर खेलमै रमाउने हो। अनि खाना खाने बेलामा पनि हामी खाना खानामा रमाउने हो है। हामी खाना खाने बेला मोबाइलहरू चलाउने, ग्याजेटहरू चलायौँ भने हामीले खाना खान लागेको छु भन्ने बिर्सिन्छ। अनि त्यो खाएको मिठो पनि हुँदैन, त्यसले फाइदा पनि गर्दैन। जे गर्छौँ हामी रमाएर गर्छौँ अनि 100% दिएर गर्छौँ, अनि बल्ल हामी सफल हुन्छौँ जुनसुकै काममा पनि। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? त्यो के भनेको होला भन्दाखेरि, जस्तै एउटा आँप हुन्छ नि, त्यो आँपमा पहिला फुल फुल्छ है, देख्नु भएको छ? छ। अनि फुल फुल्छ, त्यहाँ बिस्तारै साना दाना आँप आउँछ, अनि त्यहाँ त्यो बढ्दै बढ्दै ठुलो हुँदै जान्छ। अरू धेरै कति आँप खस्छन्, साना दाना 4-5वटा या 10वटा यिनी आँपहरू के गर्छ, त्यही झुप्पोमा बस्छ। अनि आँप जब ठुलो हुँदै जान्छ नि, अनि आँपको त्यो हाँगा पनि झुक्दै जान्छ, किनभने उसमा वेट बढ्यो। हामीले पनि जति धेरै विद्या लिएर हाम्रो वास्तविक वेट चाहिँ बढाउँछौँ, हामी झुक्न सिक्छौँ, अरूलाई नमस्कार गर्न सिक्छौँ, विनम्र बन्न सिक्छौँ, अत्यन्त हामी ज्ञानी हुन सिक्छौँ। र हामी त यस्तो बन्नु छ कि अरूले प्रशंसा गरोस् है। अरूले हामीलाई नराम्रो भन्यो भने मनपर्छ त तपाईँहरूलाई? पर्दैन है। राम्रो भनिदियोस् भन्ने हुन्छ नि है। राम्रो हुनलाई के गर्नुपर्छ? हामी अरूलाई राम्रो गर्नुपर्छ।
नमस्कार गर्नुपर्छ, अरूलाई आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, हो कि होइन? आफ्नै साथीहरूलाई पनि हो, गुरु गुरुआमालाई पनि हो, है। सबैलाई चाहिँ हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। यसैले फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? त्यो ज्ञानी, पढेको त्यो विद्वान जहिले पनि अरूसँग झुक्न सिक्छको मतलब आदर गर्न सिक्छ। हामीले संस्कारमा यही आदर भावलाई सिक्ने गर्छौँ है, बुझ्नुभयो? त्यही भएर हामी ज्ञानी हुनु राम्रो कि अज्ञानी है? अब ज्ञानी हुनलाई पढेर मात्रै हुन्छ कि अनुशासन पनि चाहिन्छ हामीलाई है? पढ्ने एउटा कुरा, अनुशासन अर्को कुरा। जब यिनी दुइटै कुरा हामीमा हुन्छन् नि, बल्ल हामी वास्तवमा विद्वान ज्ञानी हुन्छौँ। बुझ्नुभयो? हामी त्यस्तै बन्नु मनपर्छ है, हो?